दाङमा विभिन्न स्थानीय तहमा लुम्बिनी प्रदेश र स्थानीय सरकारको सहकार्यमा स्मार्ट कृषि कार्यक्रमहरू लागू भएका छन्। गाउँमा स्मार्ट कृषि कार्यक्रम लागू भएपछि किसानहरू पनि धेरै खुसी भएको पाइन्छ। तुलसीपुर 18 अकासीमा पनि स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएकोले धेरै राहत मिलेको छ। त्यस्तै किसानहरूले अब उन्नत जातका बाख्रा र बजारीकरण व्यवस्थापन भए आफूहरूलाई राहत हुने बताउँछन्।
हामीले ठुलो भोल्युममा अब यति मात्र भयो भने पाल्दा पाल्दा हामी धेरै धेरै मान्छे पाल्न सक्ने अब लक्ष्य भइरहेका छौँ। कुनै अब सबैले नगर्न सक्लान्, गर्न सक्ने गइसकेपछि अब यसमा पनि यो खरिद बिक्रीको खरिदको बजारीकरण भएपछि सबै गाउँ छिमेकीहरूलाई सबलाई राम्रो हुन्थ्यो।
बिक्री वितरणमा त अब समस्या त पर्छ नै। अब कहाँ जाने, डोराउँदै जाने कुरा पनि भएन। अब कस्तो बजारीकरण भयो भने त धेरै सहज हुन्थ्यो। अब यो अलिकति अब बोकाहरू ठुला भयो भनेपछि बेचौँ भने अब कहाँ जाने, डोराउन जान त सम्भव हुन्न। अब बजारीकरण भयो भने त स्मार्ट कृषिभित्रै सजिलो हुन्छ, बिक्री वितरण गर्नलाई पनि धेरै गाह्रो भइहाल्छ नि। अब बोका पाठा धेरै हुँदै बढ्दै गयो भने त गाह्रो भइहाल्छ।
गाउँमा कार्यक्रम लागू भएपछि पशुपालनतर्फ किसानहरूको आकर्षण बढ्दो छ। कार्यक्रमले खोर निर्माण, बीमा, उपचारको लागि पनि निशुल्क व्यवस्था गरिदिएपछि किसानहरू अझै खुसी हुने देखिन्छ। अकासीमा कार्यक्रम गत वर्षदेखि लागू भएको हो। कार्यक्रमले गाउँमा 30वटा बाख्राको खोर र 26वटा बङ्गुरको खोर बनाउन सहयोग गरेको छ। प्रदेश र स्थानीय सरकारको सहयोगमा यो कार्यक्रम लागू भएको हो।
यो प्रदेशको 50 लाख र स्थानीय तहको 10 लाख गरेर 60 लाखको हाम्रो योजना हो। कतिपय कामहरू यो लकडाउनको कारणले गर्दाखेरि हामीले सबै काम पुरा गर्न सकेनौँ। किसानहरू लाभान्वित हुनुभएको छ। राम्रो योबाट हिजो हामी यस्तो हिलो किचोमा बाँधेका थियौँ, आज राम्रो व्यवस्थित खोरमा बाँधेका छन् बाख्राहरू। राम्रो भएको छ, किसानहरू खुसी हुनुहुन्छ।
यता प्रदेश सरकारले मात्र नभई स्थानीय सरकारले पनि कृषि क्षेत्रमा धेरै काम गर्दै आइरहेको बताएका छन्। तुलसीपुर उपमहानगरपालिका कृषि शाखाका अनुसार उपमहानगरले तरकारी खेतीमा आत्मनिर्भर बन्ने अवस्था रहेको तुलसीपुर उपमहानगरपालिकाको भनाइ छ।
कृषि उत्पादन अहिले हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ खास गरेर तरकारीमा हामीले विशेष गरी हेऱ्यौँ भने हाम्रो करिब करिब आत्मनिर्भर बन्ने अवस्थामा छ। धेरै कामहरू यो बजार व्यवस्थापन, त्यसै गरेर बिउ व्यवस्थापन, त्यसै गरेर प्राविधिक सेवा टेवा अनि लगायत यस्तो खालको चाहिँ प्रविधि विस्तारका कार्यक्रमहरू स्थानीय तहमा अहिले चाहिँ जुन आइरहेको छ। र यो वर्ष हामीले प्रदेश सरकारसँग हरेक वडामा चाहिँ एकजना प्राविधिक आवश्यक पर्छ भनेर त्यो हामीले पठाइसकेका छौँ। सायद हरेक वडामा एकजना कृषिको अथवा पशुको प्राविधिक माग गऱ्यौँ भने किसानहरूलाई प्राविधिक उसमा चाहिँ सरसल्लाह दिनलाई सहज होस् भन्ने किसिमबाट चाहिँ आगामी वर्षको लागि चाहिँ हामीले त्यसको लागि काम गरिरहेको छौँ।
यस्ता स्मार्ट कृषि कार्यक्रम अन्य ठाउँका कृषकहरूका लागि पनि लागू हुने हो भने साँच्चीकै नेपालमा कृषिमा क्रान्ति आउने आशा गर्न सकिन्छ। राज्य खबरका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।